ल है, आज हामीसँग सर्वेन्द्र खनालको बारेमा केही चाखलाग्दो सामग्रीहरू छन्।
हो, केही कागजपत्र, लेखहरू जम्मा भएका छन्।
र यी स्रोतहरूले उहाँको बारेमा एउटा खास किसिमको मतलब चित्र कोरेको जस्तो देखिन्छ नि, हैन?
हो, एउटा निश्चित दृष्टिकोण प्रस्तुत गरेको पाइन्छ।
त्यही त। आज अलिक गहिरिएर हेरौँ न त, यी स्रोतहरूले खासमा के भन्न खोजिरहेका छन्, कुन कुरामा बढी जोड दिइरहेका छन्?
मतलब यिनीहरूको मुख्य सन्देश के हो भनेर केलाउने हो आज।
हो, हाम्रो काम नै त्यही हो, यी सामग्रीमा के भनिएको छ त्यो बुझ्ने। सुरुमै एउटा कुरा मलाई एकदम प्रष्ट लाग्यो, यी स्रोतहरूले सर्वेन्द्र खनाललाई गफ गर्ने भन्दा बढी काम गर्ने व्यक्ति भनेर चिनाउन खोजेको देखियो।
ए, एक्सन ओरिएन्टेड भने जस्तो।
हो क्यारे, चर्को भाषण वा मिठा कुरा होइन रे, एक्सनमा विश्वास भन्ने लाइनमा निकै जोड दिएको पाइन्छ के। यो एक्सन वा काम गर्ने शैलीलाई किन यति महत्त्व दिएको होला जस्तो लाग्छ यी सामग्री हेर्दा?
हो, यो एक्सनमा विश्वास भन्ने कुरा निकै अगाडि सारिएको छ नि। यसले के सङ्केत गर्छ भने यी स्रोतहरूले बोल्ने र गर्ने बीचको फरकलाई निकै महत्त्व दिएका छन्।
ए हो र, मतलब देखाउन खोजेको
त्यस्तै देखिन्छ। सायद उनीहरूले भन्न खोजेको के हो भने परिणाम र काम नै महत्त्वपूर्ण हो, खोक्रो भाषण वा खै गफ होइन। यो एउटा तरिका हो जसबाट खनालको कार्यकाल वा व्यक्तित्वलाई प्रस्तुत गर्न खोजिएको देखिन्छ, परिणाममुखी भनेर।
अनि अर्को कुरा पनि छ नि, उहाँको विगतको अनुभव अनि इमान्दारिता, यी कुरालाई पनि खुबै महत्त्व दिएको छ।
हो त,
विगतमा इमान्दारी साथ देशको सेवा गरेका अनुभवी र सक्षम भन्ने जस्ता शब्दावली प्रयोग भएको छ।
एकदम। अनुभव र इमान्दारिता यी दुई महत्त्वपूर्ण गुणहरू भए।
यसले के देखाउँछ भने स्रोतहरूले उहाँको त्यो पृष्ठभूमि र चरित्रलाई पनि उहाँको बलियो पक्षको रूपमा प्रस्तुत गर्न खोजेका छन्।
अनुभवले क्षमता देखाउँछ होइन?
हो।
अनि इमान्दारिताले चाहिँ नियत वा चरित्र, यी दुईलाई सँगै राखेर स्रोतहरूले एउटा विश्वसनीय व्यक्तिको छवि निर्माण गर्न खोजेको बुझ्न सकिन्छ।
हो, त्यो त हो।
अझ त्यो भ्रष्ट पापीहरूसँग लडेका भन्ने जस्तो कडा भाषा पनि प्रयोग भएको छ नि त।
त्यो त अलि कडा नै सुनियो।
हो, यसले उहाँलाई केवल इमान्दार मात्र होइन, सक्रिय रूपमा, मतलब एकदम एक्टिभली गलत कुराको विरुद्ध लड्ने व्यक्तिको रूपमा देखाउन खोजेको छ।
ए,
यो भाषा आफैमा निकै अर्थपूर्ण छ होइन र? यसले एक किसिमको जुझारुपनलाई सङ्केत गर्छ जस्तो लाग्छ मलाई।
हो, त्यो भ्रष्ट पापीहरूसँग लडेका भन्ने पदावलीले अलि बढी आक्रामक छवि नै प्रस्तुत गर्छ। सामान्य इमान्दारिताभन्दा एक कदम अगाडि बढेर भ्रष्टाचार विरुद्ध सक्रिय सङ्घर्ष गरेको देखाउन खोजेको जस्तो छ।
ठ्याक्कै।
त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा यी स्रोतहरूले सर्वेन्द्र खनालको कस्तो समग्र चित्र प्रस्तुत गर्न खोजिरहेका छन् त? मुख्य सन्देश चाहिँ के हो जस्तो लाग्छ?
समग्रमा हेर्दा नि यी स्रोतहरूले सर्वेन्द्र खनाललाई एउटा यस्तो व्यक्तिको रूपमा प्रस्तुत गरेका छन् जो पहिलो काममा विश्वास गर्छन्, गफमा होइन, एक्सन म्यान।
हो।
दोस्रो, उनीसँग देश सेवाको अनुभव छ र उनी सक्षम छन्।
अनुभव र क्षमता।
तेस्रो, उनी इमान्दार छन् र चौथो, उनी केवल इमान्दार मात्र छैनन्, भ्रष्टाचार जस्ता गलत कुरा विरुद्ध सक्रिय रूपमा लडेका छन्। त्यो लडेका भन्ने शब्द महत्त्वपूर्ण छ।
हो हो।
यी सबै गुणहरूलाई एकसाथ मिलाएर स्रोतहरूले एउटा आदर्श वा आवश्यक नेतृत्वको खाका कोरे जस्तो देखिन्छ, कम्तीमा यी सामग्रीको दृष्टिकोणबाट हेर्दा।
भनेपछि यी स्रोतहरूबाट निस्कने निष्कर्ष के हो भने जोड कर्म र चरित्रमाथि छ। शब्दहरूभन्दा कार्यहरू अनि विगतको सेवा र त्यो स्पष्ट अडान, यी कुराहरूलाई महत्त्वपूर्ण मानिएको छ।
ओ, ठिक भन्नुभयो। र यहाँनिर एउटा चाखलाग्दो पक्ष के छ भने नि, यी स्रोतहरूले विशेष गरी एक्सन र भ्रष्टाचार विरुद्धको लडाईँ जस्ता गुणहरूमा किन यति धेरै जोड दिएका छन्, यो कुरा विचारणीय छ।
के कुरा? हो त नि।
सायद यसले सार्वजनिक वृत्तमा, मतलब पब्लिक डिस्कोर्समा कस्ता गुणहरूलाई बढी महत्त्व दिइन्छ भन्ने कुरा पनि प्रतिबिम्बित गर्छ कि के लाग्छ?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो र यो समय विश्लेषणपछि मेरो मनमा पनि एउटा प्रश्न आइरहेको छ।
भन्नुहोस् न।
जब कुनै सार्वजनिक व्यक्तित्वलाई यसरी काम गर्ने, अनुभवी, इमान्दार र भ्रष्टाचार विरोधी भनेर प्रस्तुत गरिन्छ, यसले उनीहरूको मूल्याङ्कनमा कस्तो प्रभाव पार्ला?
हो।
के यी गुणहरू नै नेतृत्व छनौटको अन्तिम मापदण्ड हुन् त या हुनुपर्छ? यो विषय पक्कै पनि खै सोच्न लायक छ जस्तो लाग्छ।
एकदमै, यो प्रश्नमा घोत्लिनु जरुरी छ।